प्रधानमन्त्रीले पोजिसन भनिदिनु भयो, मेरो पोजिसन गोकुल बास्कोटामाथिको अनुसन्धानको गर्ने क्रममा गोकुल बास्कोटा निर्दोष थियो भनेर भन्ने कुरा आउनुपर्छ भने मेरो पोजिसन छ भनेर भनिदिने कुराले त्यसलाई प्रभावित गर्ने प्रयास भन्ने लाग्छ। उहाँको हिम्मत छ भने पार्लियामेन्टमा आएर त्यो कुरा बोल्नु पर्यो, कि उहाँले जिम्मा लिनु पर्यो, उहाँले आएर बोल्नु पर्यो, हाम्रो प्रश्नको सामना संसदमा आएर गर्नु पर्यो। मलाई लाग्छ प्रधानमन्त्रीजीलाई बोलिरहँदा गोकुल बास्कोटा आफूलाई पनि लाज लाग्यो होला भन्ने लाग्छ कि गोकुल बास्कोटाजीलाई नै पनि आफूलाई लाज के कुरामा लाग्यो होला भनेदेखि भने मैले पनि मेरो प्रतिरक्षा गर्न नसक्ने गरिकन प्रधानमन्त्रीले कसरी गरिदिनु भयो, मसँग पनि यति क्षमता छैन मेरो आफ्नो प्रतिरक्षा गर्ने भन्ने कुरामा त्यो देख्दै गर्दा, त्यो कला देख्दै गर्दा उहाँलाई समेत लाज लाग्यो होला भन्ने मलाई लाग्छ।
उहाँले आफै मुद्दा हाल्दै हुनुहुन्छ।
प्रधानमन्त्रीजीले यो मुद्दालाई प्रभावित गर्न खोज्नुभयो, अनुसन्धानलाई प्रभावित गर्न खोज्नुभयो। अनुसन्धानलाई प्रभावित गर्न खोज्ने कुराले जुन आशंका प्रधानमन्त्रीजीमाथि गरिराखियो कि प्रधानमन्त्रीजीलाई यो कुरा थाहा थियो, म अनभिज्ञ हुनुहुन्न थियो, मलाई थाहा थियो टेपको बारेमा भन्ने कुरा चाहिँ यसले थप पुष्टि गर्ने अवस्था बन्यो।
गरेर भिजिट नेपालको कार्यक्रम केही समयलाई आवश्यकता पर्छ भने स्थगित पनि गरेर अलिकति यसलाई थोरै बदलेर यो बेलामा चाहिँ नेपाल र नेपालीहरूको सुरक्षाको कुरा, स्वास्थ्यको कुरालाई उच्च सतर्कतामा राखेर यसका बारेमा यो उहाँले मन्त्रालयले यसलाई नयाँ रिडिजाइन गरेर जस्तो कार्यक्रम ल्याउँछ त्यो कार्यक्रममा हाम्रो सम्पूर्ण साथ र सहयोग हामी सबैको रहन्छ, रहनु पनि पर्छ।
हाम्रो देशको अर्थतन्त्रको एउटा मुख्य आधार पर्यटन हो। त्यसले होटलहरू चलेका छन्, रेस्टुरेन्टहरू चलेका छन्, यातायात व्यवसायीहरूलाई त्यसले केही मात्रामा सहुलियत पुगेको छ।
हजुरलाई सुन्नु स्वागत छ दाइ।
धन्यवाद।
नेताहरू पनि यसरी हाइकिङमा आयो भन्ने कुरा जस्तो के भन्नुहुन्छ?
अब यो त हाइकिङको सुरुवातमा मात्र आयो, हाइकिङमा सहभागी हुने मौका भएन आज अरू कार्यक्रमले गर्दाखेरि। तर अब यसले अब हाम्रो यो लोकल ठाउँको प्रवर्धन गर्ने कुरामा धेरै ठुलो मद्दत पुर्याउँछ। काठमाडौँको वरिपरि यस्तो धेरै ठाउँहरू छ, खास गरी काठमाडौँको यहाँको मानिसहरूलाई थाहा नभएर पनि हो, बिदा कसरी मनाउने, वरिपरि कसरी जाने भन्ने कुरामा यस्तो कार्यक्रमले धेरै ठुलो मद्दत पुर्याउँछ जस्तो लाग्छ।
हजुरको त क्षेत्र पनि अब टुरिज्म इयरको कुरा, अब योगेस भट्टराईज्यू मन्त्रीज्यू पनि हुनुहुन्थ्यो, के के कुरा चाहिँ कोरोना भाइरसको कुरा पनि आएको कुरा के के भइरहेको छ, चुनौतीहरू जस्तै
हेर्नुहोस्, अब यो पर्यटन वर्षको सबैभन्दा ठुलो अपेक्षा भनेको नेपालभन्दा बाहिरको पर्यटकहरूको जुन सङ्ख्यामा नेपाल आइरहेको त्यसलाई धेरै बढाउने भन्ने हो। अब अहिले हाम्रो नियन्त्रणभन्दा बाहिर रहेको कुराले कोरोना भाइरसको कारणले गर्दाखेरि संसारभरिको पर्यटन उद्योग प्रभावित हुँदै गर्दा नेपाल नआउने भन्ने कुरै भएन। मलाई त के लाग्छ भने स्वास्थ्य मन्त्रालय पनि चलाएर आएको मन्त्रीको, पूर्व मन्त्रीको अनुभवको हैसियतबाट नेपालले अहिले यो भिजिट नेपाल 2020 को कार्यक्रमलाई अहिलेलाई स्थगन गर्नुपर्छ। अहिले यतिखेर यसलाई हामीले प्रतिष्ठाको विषय बनाउनै हुन्न है। सरकारको यतिखेरको जिम्मेवारी भनेको यो कार्यक्रमलाई अहिले स्थगन गर्ने, हामीले सकेसम्म बाहिरको मान्छे कम आओस् भन्ने चाहना राख्ने हो। अहिले यसले हामीलाई तत्कालको क्षति हुन्छ, हाम्रो अर्थतन्त्रलाई हुन्छ, पर्यटन उद्योगलाई हुन्छ, होइन?
ठुलो अवसर गुम्ने भयो नि।
यस्तो छ, यो के पनि नहुँदै गर्दाखेरिको हेर्नुहोस् है, नेपालमा अहिले हामी कसैले केही गरेको हुनाले गर्दाखेरि हामी यो कोरोना भाइरसको यो महामारीबाट जोगिएको अवस्था होइन। अलिकति तलमाथि केही भयो भनेदेखि हामीसँग के पनि छैन। हामीलाई हाम्रो हेल्थ सिस्टमसँग त्यत्रो धेरै ठुलो हामीसँग क्षमतै छैन है। त्यसैले हामी त बाँचिरहेको यतिकै। त्यसैले यो बेलामा चाहिँ यो क्षति चाहिँ हामी पछि यसको पूर्ति गर्न सक्छौँ। अहिले पनि यसको यो क्षतिपूर्ति के कुरा गर्न सकिन्छ। मानौँ नेपाल अहिलेकै जस्तो अवस्थामा रह्यो, यो सङ्क्रमणबाट पूर्ण रूपमा बाहिर रहने अवस्था रहिरह्यो भने नेपालभित्रकै मानिसहरू बढीभन्दा बढी ठाउँ घुम्ने गरिकन सरकारले पनि त्यसलाई प्रोत्साहित गरी नीति लिएर आउनुपर्छ। अरू हामीहरू नागरिकले पनि त्यसमा सरकारको कुरालाई त्यो कुरालाई मद्दत गर्नुपर्छ। पर्यटन उद्योग धराशय नहोस् भन्नको लागि हामीले मल्टिपल सेक्टरमा काम गर्नुपर्छ। तर हामीले बाहिरबाट आउने मान्छे त एकदमै कम गर्नुपर्ने कुरा त बनाउनु पर्ने बेला भइसक्यो। यहाँ साउदी अरेबियाले आफ्नो हजलाई आउने बाहिरबाट आउने हजयात्रीहरूलाई रोक्ने कुरादेखि लिएर यत्रो धेरै कुरा, ओलम्पिक क्यान्सल गर्ने बारेमा सोच्न थालिसक्यो जापानले, होइन? हामीले अहिले रिस्क नलिने, यो गरेन भने चाहिँ रिस्क हो। त्यसैले मलाई लाग्छ सरकारले तुरुन्तै यो इमर्जेन्सी बैठक बसेर भिजिट नेपाल 2020 को कार्यक्रम अहिले हामीले हाललाई स्थगन गरेका छौँ। स्थगन गर्ने सबै बाहिरबाट आउने कुराहरूलाई पुरै यसलाई आज हामीले भर्खर पढ्यौँ, मङ्गोलियाको राष्ट्रपति चिनको भ्रमणबाट फर्केर आइसकेपछि आफै मङ्गोलियामा गएर क्वारेन्टाइनमा बसिराख्नु भएको छ। हामीका कति चिनिया मान्छे आइरहेछ अहिले, चिनबाट कति मान्छे आइरहेछ अहिले, हामी कहाँ इटलीबाट कति मान्छे आइरहेछ अहिले, जापानबाट कति मान्छे आइरहेछ। आनन्दले आज मानव चाहिँ नेपालमा चाहिँ यो चाहिँ यो पशुपतिनाथले भगवान् के भन्छ, यो बौद्धनाथले जोगाएको छ भनेको जस्तो यो भएन, यो तरिकाले हुँदैन।
चासो गरे जस्तो लाग्छ हजुरको विचारमा?
यस्तो छ, मैले गरेन भन्दिनँ होइन, यो सरकारको कुरामा हामी सबै मिलेर गर्ने। तर मुख्य कुरा के हो भने, के कुरा हुनु पऱ्यो भने हामीले यो भिजन नेपाल 2020 भनेको हो, त्यसैले अब भिजन नेपाल 2020 को बारेमा चाहिँ जसरी पनि सफल गर्नुपर्छ भन्नेतिर नगइकन भिजन नेपाल 2020 2017 सालमा घोषणा भएको सरकारको जिम्मेवारी थियो, उसले अगाडि बढाउन खोज्यो। बिचमा यत्रो ठुलो आफ्नो नियन्त्रणभन्दा बाहिरको समस्या आयो, आइसकेपछि यो बेलाको सरकारको नागरिकप्रतिको ड्युटी हो नि त सबभन्दा पहिला। त्यस कारणले गर्दा मैले यसलाई अहिले रोकेँ। मेरो विचारमा चाहिँ यो अहिलेको लागि मेरो ठाउँबाट हेर्दै गर्दा प्रधानमन्त्रीका निम्ति यो बेलामा कसलाई राष्ट्रसभामा ल्याउने, कसलाई के गर्ने भन्ने यी गन्थन मन्थन भन्ने यो त्यतिखेर सबभन्दा ठुलो प्रायोरिटी कुनै पनि बेलामा नेपालमा यसको यस्तो अवस्था आउन सक्छ, त्यस्तो अवस्थाको लागि पूर्व तयारी गर्ने कुरा प्रधानमन्त्रीको यो बेलाको सबभन्दा ठुलो प्रायोरिटी यो हुनुपर्छ, सरकारको प्रायोरिटी यो हुनुपर्छ। अब जुन कुरा अब हामीले भइरहेको पाइरहेका छैनौँ।
यसो हुँदै गर्दा एउटा महत्त्वपूर्ण कुरा हजुरले उठाइराखेको कुरा, गोकुल बास्कोटा काण्डमा पनि प्रधानमन्त्रीले त सामान्य लिनु पनि अस्तिका भाषणमा के भन्नुहुन्छ?
अब यसको बारेमा धेरै भइसक्यो हामीले गरेको टिप्पणी होइन। मलाई के लाग्छ भने प्रधानमन्त्रीले एउटा सीमा पार गर्नुभयो। मलाई लाग्छ प्रधानमन्त्रीजीलाई बोलिरहँदा गोकुल बास्कोटा आफूलाई पनि लाज लाग्यो होला भन्ने लाग्छ कि गोकुल बास्कोटाजीलाई नै पनि आफूलाई लाज के कुरामा लाग्यो होला भनेदेखि भने मैले पनि मेरो प्रतिरक्षा गर्न नसक्ने गरिकन प्रधानमन्त्रीले कसरी गरिदिनु भयो, मसँग पनि यति क्षमता छैन मेरो आफ्नो प्रतिरक्षा गर्ने भन्ने कुरामा त्यो देख्दै गर्दा, त्यो कला देख्दै गर्दा उहाँलाई समेत लाज लाग्यो होला भन्ने मलाई लाग्छ होइन।
उहाँले आफै मुद्दा हाल्दै हुनुहुन्छ।
कि प्रायः यत्रो कुरा भइसके पछाडि प्रधानमन्त्रीजीले निकायहरू छन्, छानबिन भइरहेको छ, अनुसन्धान छ, अनुसन्धानबाट जे कुरा आउँछ त्यो कुरालाई हामीले एक्सेप्ट गर्छु भन्ने सम्मको पनि आवश्यकता नठानेर यो जुन ठाउँसम्म जानुभयो त्यसले प्रधानमन्त्रीजीले यो मुद्दालाई प्रभावित गर्न खोज्नुभयो, अनुसन्धानलाई प्रभावित गर्न खोज्नुभयो। अनुसन्धानलाई प्रभावित गर्न खोज्ने कुराले जुन आशंका प्रधानमन्त्रीजीमाथि गरिराखियो कि प्रधानमन्त्रीजीलाई यो कुरा थाहा थियो, म अनभिज्ञ हुनुहुन्न थियो, मलाई थाहा थियो टेपको बारेमा भन्ने कुरा चाहिँ यसले थप पुष्टि गर्ने अवस्था बन्यो है। त्यसैले यो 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 एक प्रकारले हेर्ने हो भने त एकदमै गम्भीर कुरा हो कि कार्यकारी प्रमुखले एउटा अब एक प्रकारले भने यो अनुसन्धानमा गइसकेको विषय, संवैधानिक निकायले अनुसन्धान गरिसकेको विषयलाई प्रभावित गर्ने गरिकन सार्वजनिक रूपमा यसरी बोल्ने यो त दबाब सृजना गरेको भयो नि त। मेरो पोजिसन यो छ, प्रधानमन्त्रीले पोजिसन भनिदिनु भयो, मेरो पोजिसन गोकुल बास्कोटामाथिको अनुसन्धानको गर्ने क्रममा गोकुल बास्कोटा निर्दोष थियो भनेर भन्ने कुरा आउनुपर्छ भने मेरो पोजिसन छ भनेर भनिदिने कुराले त्यसलाई प्रभावित गर्ने प्रयास भन्ने लाग्छ
के छ तपाईँहरूको भूमिका के हुन्छ त यो कुरामा?
है।
उहाँले त भनिराख्नु हुने हो।
यस्तो छ, हामीहरूले त अहिले यो बेलामा हाम्रो भूमिका भनेको हामी अहिले आजको लागि चाहिँ यो निष्पक्ष ढङ्गबाट अनुसन्धान होस् भन्ने कुरा चाहन्छौँ र अहिले तत्काल चाहने कुरा भनेको चाहिँ प्रधानमन्त्रीले संसदमा आएर बाहिर यो गाउँ गाउँ डुलेर होइन, संसदमा प्रधानमन्त्री आउनु पर्यो र प्रधानमन्त्रीले जे कुरा बाहिर भनिराख्नु भएको छ उहाँको हिम्मत छ भने पार्लियामेन्टमा आएर त्यो कुरा बोल्नु पर्यो, कि उहाँले जिम्मा लिनु पर्यो, उहाँले आएर बोल्नु पर्यो, हाम्रो प्रश्नको सामना संसदमा आएर गर्नु पर्यो।
सेवा समाजमा कुदिरहँदा उहाँहरूसँग आफू पनि सँगसँगै कुद्दै गर्दाखेरि आफ्नो गाउँठाउँसँग काठमाडौँ वर्षौँ बसे तापनि त्यसको माया ममता कस्तो हुन्छ भन्ने कुरा जान्ने मौका पाएँ। हाम्रो विकासको ढाँचा पनि योभन्दा धेरै अलग हुन सक्दैन। काठमाडौँको जनसङ्ख्या अबको 10 वर्षमा हामी 1 करोड पुग्छ भन्ने अनुमान गरिरहेका छौँ। अर्थात् हाम्रो गाउँहरू त्यहीँ रहन्छन्, ठाउँहरू त्यहीँ रहन्छन्, तर मानिसहरू हामी काठमाडौँमा बस्ने हाम्रो अवस्था बन्दै गएको छ। हामीले चाहेर पनि यसलाई बदल्न सक्दैन। केही दिन अगाडि काभ्रेको एउटा कार्यक्रममा म गएको सहभागी हुन गएर फर्केँ, वडाको कार्यक्रम थियो। पछि गएर के थाहा पाएँ भने वडा अध्यक्ष पनि मसँग काठमाडौँबाट सँगै जानुभएको रहेछ। हामी कार्यक्रमको आयोजक पाहुना हामी सबै काठमाडौँबाट सँगै गयौँ, बेलुका हामी सँगै फर्क्यौँ, तर कार्यक्रम भने हामीले गाउँमा गएर गऱ्यौँ। हामीहरूको बसोबासको अवस्था यस्तो हुँदै गएको छ। यसलाई बदल्ने कुरा हामी काठमाडौँ आइसकेका मानिसहरूको प्रयासबाटै सम्भव हुन सक्दछ। त्यही कुरालाई ठानेर पवित्र उद्देश्यका साथ जसरी आफ्नो ठाउँलाई केही न केही गरौँ भनेर तपाईँहरू जोडिनु भएको छ, म यसको सराहना गर्छु र यो समाजकोमा जोडिनु भएको सबैको प्रयासबाट ताप्लेजुङवासीहरूले अझै धेरै कुराहरू प्राप्त हुने ठाउँ एउटा बनोस् भन्ने शुभकामना व्यक्त गर्छु। आज हाम्रो ठाउँमा, हाम्रो गाउँठाउँमा तपाईँहरूले यति महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरिदिनु भयो। हाम्रो नगर प्रमुख यहीँ हुनुहुन्छ, यो ठाउँलाई रोजिदिनु भयो, यो ठाउँको थप प्रचार प्रसार गरिदिनु भयो, यसको लागि पनि यहाँहरूप्रति आभार प्रकट गर्छु। यो कार्यक्रम आफैमा एकदमै महत्त्वपूर्ण छ। अघि डाक्टर साहबले हिँड्ने कुराको महत्त्व तपाईँहरूलाई बताइसक्नुभयो। आज कतिजना यो हाइकिङको आफ्नो समाजको नाममा हिँड्दै गर्दा पहिलोपटक यो खालको कार्यक्रममा सहभागी हुनुभएको छ भने पनि यसले एउटा नसा जस्तो आज जुन खालको यसले एउटा अनुभूति गराउँछ, पछि पछि आफ्ना छोराछोरीहरूसँग भाइ भतिजाहरूसँग हिँड्ने एउटा नयाँ लत लाग्न पनि सक्छ। यो पनि लागोस्, यो पनि शुभेच्छा प्रकट गर्छु। र पर्यटनको सन्दर्भमा खास गरिकन योगेस भट्टराई मन्त्रीजी आइसके पछाडि, त्योभन्दा पहिला पनि हामीहरू सँगसँगै काम गरेको रविन्द्र दाईलाई पनि म यतिखेर सम्झन चाहन्छु, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। र त्यस पछाडि योगेस दाई आइसके पछाडि उहाँको नेतृत्वमा यो पर्यटन वर्ष यो 2020 अगाडि बढिसके पछाडि हामी सबै यो कुनै मन्त्रालयको वा कसैको एउटा कुनै सरकारको मात्र होइन, यो राष्ट्रिय कार्यक्रम हो। हामी सबै मिलेर यो कार्यक्रमलाई यसलाई सफल बनाउनुपर्छ भनेर हामी डे वानबाट हामी सँगसँगै लागिरहेका छौँ। हामीले हाम्रो ठाउँमा सानसानो कामहरू, आफ्नो ठाउँ सानो ठाउँलाई सफा सुग्घर गर्ने कामहरू मात्र गऱ्यौँ भने पनि यसबाट मद्दत गर्न सकिन्छ भनेर लाग्यौँ, लागि नै रहन्छौँ। तर एउटा अप्ठ्यारो आएको छ भन्ने मलाई अहिले लाग्छ कि हामीले भिजिट नेपाल 2020 हामीले जुन उत्साहका साथ सुरु गऱ्यौँ त्यो उत्साह हाम्रो कारणले गर्दाखेरि होइन, तर अहिले पछिल्लो समयमा खास गरिकन WHO को पछिल्लो कुरा पछाडि यो पेन्डेमिक हो, यो कोरोना भाइरसको कुरा चाहिँ कुनै एउटा देशसँग मात्र सरकार राखेको छैन, यो पेन्डेमिक हो र सबै देशहरूले उच्च सतर्कता साथ आफूलाई राख्नुपर्छ भनेर भनिसके पछाडि र नेपाललाई पनि उच्च सतर्कता राख्नुपर्ने देशहरूमध्येको एउटा देश हो है भनेर भनिसके पछाडि र हामीले जनवरीको मात्रै ट्राभल हेऱ्यौँ भने सबैभन्दा बढी भाइरसको सङ्क्रमण भएको देशहरूमध्येको इरानको, इटलीको, फ्रान्सको, जापानको, चीनको पर्यटकहरू नेपाल कति आउनुभएको छ भनेर हामीले हेऱ्यौँ भनेदेखि भने म आफै स्वास्थ्य मन्त्रालयमा काम गरेर आएको र त्यो स्वास्थ्य मन्त्रालयको हाम्रो यो कुनै व्यक्तिको कुरा भएन, हाम्रो समग्र स्वास्थ्य क्षेत्रको क्षमता कति छ भन्ने कुरा थाहा पाएर आएको कारणले गर्दाखेरि मन्त्रीज्यू हुनुभएको हुनाले गर्दा मैले यो विषयलाई यसलाई एकपटक राम्रोसँग सोच्नुपर्ने बेला आयो सरकारले भन्ने मलाई लाग्छ कि यो बेलामा चाहिँ हामीले कुन लेभल, कुन हदसम्मको रिस्क उठाउन सक्ने हामीसँग आजको दिनमा क्षमता छ।
तपेस रिसोर्ट हेर्नु न। तपेस रिसोर्ट, तपेस रिसोर्ट। तपाईँ त्यहाँ म त फर्स्ट टाइम आएको, मलाई थाहै भएन। तपेस रिसोर्ट भन्नु न। तपेस रिसोर्ट भनेको त्यहाँनिर छ तपेस रिसोर्ट।
भर्खर मात्रै बर्लिनको ITB बर्लिनले क्यान्सल गर्यो। भोलि ठुलो कार्यक्रम थियो WWF को मन्डे, भोलि कार्यक्रम त WWF को ठुलो डेलिगेसन नेपालमा आउने डेलिगेसन क्यान्सल भयो। जापानले स्कुलहरू बन्द गरेको छ, साउदी अरेबियाले हज गर्ने कुरालाई बन्द गरिदिइसक्यो, थाइल्यान्डले यो तिम्रो लास्ट हलिडे हो, अब कोही पनि बाहिर ट्राभल नगर भनेर भनिरहेको छ। संसार यो प्यानिक गरौँ भन्ने मेरो कुरा होइन, तर यसको बारेमा सोच्नुपर्ने हामीसँग त्यो क्षमता अलिकति तलमाथि भयो भने हामीसँग क्षमता छैन, हाम्रो हेल्थ सिस्टमसँग त्यो क्षमता छैन। म त त्यहाँ काम गरेर आएको छु, मलाई थाहा छ त्यो हाम्रो हेल्थ सिस्टमसँग त्यत्रो क्षमता छैन। त्यसैले यो बेलामा चाहिँ हामी सबै सरकारका सबै निकाय एक ठाउँमा आएर यो विषयका बारेमा चाहिँ हामीले अलि पुनर्विचार गर्नुपर्ने बेलामा यो बेला आयो भन्ने म चाहिँ मलाई म त्यो ठान्दछु।
हजुर। तपेस भन, तपेस रिसोर्ट।
र यसले फेरि पार्ने प्रभाव सानो प्रभाव हुँदैन। हाम्रो इकोनोमीको ठुलो आधार भनेको पर्यटन हो।
तपेस रिसोर्ट मलाई केही थाहा छैन यार।
हामी यो सफल होस् भन्ने चाहन्छौँ। यसलाई क्षतिपूर्ति गर्नको लागि जति अब हाम्रो अहिले होटलको अकुपेन्सीहरू पनि घटिसक्यो, यहाँ थुप्रै टानको साथीहरू यहाँ हुनुहुन्छ।
हो।
यसको त अझै के आएको छ भने अहिले फेरि कम भयो भने, समरमा कम भयो भने फेरि विन्टरमा रिसर्फेस गर्छ कि भन्ने सम्भवको छ। कसैलाई पनि थाहा छैन यो कहाँ पुग्छ भन्ने थाहा छैन, के हुन्छ भन्ने थाहा छैन। यस्तो बेलामा इकोनोमी लामो समयसम्म तलमाथि हुने बेलामा म मान्य मन्त्रीजीलाई आग्रह गर्छु, यसलाई मन्त्रालयले फेरि एकपटक रिभिजिट गरेर हामीले अलिकति थोरै भिजिट नेपाल, हामीले कतै पनि भिजिट नेपालको यसलाई अलिकति थोरै यसका बारेमा पुनर्विचार गर्न सकिन्छ, तरिका फेर्न सकिन्छ। त्यसो भए गर्ने के हो त भन्दा अहिलेको लागि अहिलेसम्म हामी लक्की छौँ, हामीहरू जोगिरहेका छौँ। यो बेलामा अब तलमाथि केही नहोस् म भगवान्सँग प्रार्थना गर्छु। तर हामी त्यो जस्तो अहिले कतिपय देशहरूले एक ठाउँ ग्यादर नहो मान्छे भनेर भन्ने बेला भइसक्यो, ठुलो यसरी भेला नगर भन्ने बेला भइसक्यो। हामीहरूकोमा त्यस्तो केही पनि भएको छैन, हुँदैन पनि। तर अहिले हामीसँग मौका भएको बेलामा यतिखेर हामीले बरु के भन्नुपर्छ होला भन्ने लाग्छ मलाई भनेदेखि भने बढीभन्दा बढी बाहिरको पर्यटकभन्दा हाम्रो ध्यान यो बेलामा बढीभन्दा बढी आन्तरिक पर्यटकमा रहनुपर्छ, जसले गर्दाखेरि बाहिरको पर्यटक नआउँदै गर्दाखेरि हामीले जुन चाहिँ ग्याप छ त्यो ग्यापलाई नेपालको आन्तरिक पर्यटकले भर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले मैले ताप्लेजुङ सेवा समाजले गरेको कार्यक्रमको यो अवसरमा मन्त्रीजीलाई भेट्न पाएको हुनाले गर्दाखेरि मलाई लागेको मनमा लागेको कुरा राखेँ। यो कार्यक्रमको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। मन्त्रीजीको नेतृत्वमा यसलाई अलिकति पुनर्विचार गरेर भिजिट नेपालको कार्यक्रम केही समयलाई आवश्यकता पर्छ भने स्थगित पनि गरेर अलिकति यसलाई थोरै बदलेर यो बेलामा चाहिँ नेपाल र नेपालीहरूको सुरक्षाको कुरा, स्वास्थ्यको कुरालाई उच्च सतर्कतामा राखेर यसका बारेमा यो उहाँले मन्त्रालयले यसलाई नयाँ रिडिजाइन गरेर जस्तो कार्यक्रम ल्याउँछ त्यो कार्यक्रममा हाम्रो सम्पूर्ण साथ र सहयोग हामी सबैको रहन्छ, रहनु पनि पर्छ। यो कुरा राख्दै र यो मौका दिनुभएकोमा धन्यवाद दिँदै र ताप्लेजुङ सेवा समाजको कार्यक्रमको सम्पूर्ण सफलताको कामना गर्दै र आज तपाईँहरू जो जो आउनुभएको छ हाम्रो ठाउँमा फेरि फेरि आइदिनु होला, यही निम्तो गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
मान्य सदस्य नयनकला ओझाज्यू, पूर्व मान्यज्यूहरू, यस बुढानीलकण्ठ नगरपालिकाका प्रमुखज्यू डाक्टर अनिल भट्टराई, मञ्चमा उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, हाम्रा नेपालकै चर्चित र राष्ट्रिय कलाकार मनोजजी सहित सम्पूर्ण यो हाइकिङमा सहभागी हुन आउनुभएका ताप्लेजुङवासी साथै अन्य विभिन्न जिल्लाहरूबाट पनि यहाँ सामेल हुन आउनुभएका हाम्रा अतिथि साथीहरू, सबै दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सर्वप्रथम त म ताप्लेजुङ समाज जसले एउटै हाइकिङ कार्यक्रमबाट थुप्रै सन्देशहरू एकसाथ दिने उद्देश्यले यो कार्यक्रमको आयोजना गर्नुभएको छ, त्यसको लागि मेरो आफ्नो तर्फबाट, मेरो मन्त्रालयको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण मित्रहरूलाई सफलताको शुभकामना पनि भन्न चाहन्छु। हाइकिङको महत्त्व लगायतका विषयमा डाक्टर अनिल भट्टराईले हाम्रो स्वास्थ्यको चेतनाको बारेमा केही सन्देशमूलक मन्तव्य यहाँहरूको बीचमा राखिसक्नु भएको छ। वास्तवमा यो हामीलाई कुनै पनि स्वास्थ्य समस्या नआओस् भन्नका लागि आफ्नै सक्रियतामा गरिने शारीरिक व्यायामहरू, नियमित खानपानको सन्तुलन लगायतका कुराहरू अति नै आवश्यक छन्। आज शनिबारको दिन भएर पनि एक दिन पनि हामी मजाले हिँड्यौँ भने त्यसले धेरै महत्त्व राख्छ। त्यसकारण पनि यहाँहरूको उत्साहजनक सहभागिता यसमा भएको छ। हाम्रो देशको कतिपय कुराहरू व्यवस्थित छैनन्, मान्छेको जीवन पद्धति व्यवस्थित छैन र त्यसको प्रभाव समाजमा पनि परेको छ। समाजमा पनि त्यति व्यवस्थापन हामी देख्दैनौँ। ठुला देशहरूमा त अन्य कतिपय देशमा हेर्ने हो भने राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू, ठुला नेताहरू, व्यवसायीहरू, कलाकार, समाजका सबै चिनिएका मानिसहरू पनि आफ्नो निश्चित सेड्युलमा हिँड्ने गर्छन्। हामीले सुन्छौँ अमेरिकी राष्ट्रपति छुट्टी मनाउन हवाईमा हुनुहुन्छ, चिनिया राष्ट्रपति छुट्टी मनाउन कुनै अर्को ठाउँ जानुभएको छ। यस्ता समाचार हामी सुन्छौँ। तर नेपालमा राष्ट्रपति, प्रधानमन्त्री अथवा कुनै नेता छुट्टी मनाउन गएको हाम्रो समाचार आउँदैन। सायद हाम्रो राष्ट्रपति, हाम्रो प्रधानमन्त्री छुट्टी मनाउन समय निकाल्नुभयो भने सायद हाम्रो समाजले त्यसलाई त्यति राम्रो मान्दैन होला र हाम्रा समाचार सामाजिक सञ्जालहरूमा त्यसलाई उडाइन्छ पनि होला। तर त्यो अति आवश्यक छ। म आफै पनि मन्त्री नहुँदासम्म लगभग नियमित जस्तो क्लब जान्थेँ, तर मन्त्री भइसकेपछि धेरै टुटेको छु। कतिले मन्त्री भएपछि पनि हाफ प्यान्ट लगाएर एक्सर्साइज गर्दै थियो भनेर फोटो हालिदिएलान् कि भन्ने पनि डर छ। त्यो कुनै नराम्रो काम त होइन। मन्त्री भएको छ, यहाँ समाजमा के के भइसक्यो त्यो चाहिँ हाफ प्यान्ट लगाएर त्यहाँ कुद्दैछ भनिदियो भने भोलिपल्ट राजीनामा दिएर हिँड्नुपर्ने हो कि के हो के हो, परिस्थिति त्यस्तो आउँछ। त्यसैले हाम्रो समाजमा पनि यसको ठुलो शिक्षाको आवश्यकता छ। भोलि भविष्यमा त्यो हुँदै जाला, त्यो हामी सबैले कोसिस गर्नुपर्ने हुन्छ। तर आजको यो हाइकिङले पक्कै पनि समाजमा यी खालका सन्देशहरू दिनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। त्यसकारणले पनि ताप्लेजुङ समाजका सबै साथीहरूलाई म यसको लागि धन्यवाद दिन चाहन्छु। जहाँसम्म नेपाल भ्रमण वर्षको सन्दर्भ छ, यो आज घोषणा भएको कार्यक्रम होइन। 2017मा नै, 17को अन्त्यतिर नै हामीले 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने र 20 लाख विदेशी पर्यटकहरूको लाई देशभित्र भित्राउने उद्देश्यका साथ यो कार्यक्रम घोषणा भएको हो। गएको 2018-19मा यसका प्रारम्भिक तयारीको काम हामीले गर्यौं र 2020 को जनवरी 1बाट नेपाल भ्रमण वर्षको देशभित्र देश बाहिर यसको समुद्घाटन गर्दै एउटा अत्यन्तै उत्साहजनक अवस्थाबाट हामी अगाडि बढ्दै थियौँ। विश्वभरिका पर्यटन बजारबाट नेपालको यो अभियानलाई साथ दिने प्रतिबद्धताहरू भएका थिए। ठुला ठुला देशका राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरूको भ्रमणले नेपाल भ्रमण वर्षलाई अत्यन्तै ठुलो सहयोग पुगेको थियो। यो सबै परिस्थिति हामीले देखेकै थियौँ। तर कतिपय विषयहरू यस्ता हुन्छन् जो तपाईँ हाम्रो पकडभन्दा धेरै बाहिर हुन्छ, तपाईँ हाम्रो नियन्त्रणभन्दा धेरै बाहिरका परिस्थितिहरू हुन्छन् जसलाई हामीले काबु बाहिरको परिस्थिति भन्छौँ। आज विश्वव्यापी हिसाबले आज त्यस्तै परिस्थिति सिर्जना भएको छ। यो नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमा मान्छेको घुम्ने फिर्ने काममा मात्रै यसले असर गरेको छैन, यसले ठुलो व्यापारमा असर गरेको छ, अरू मानवीय कामहरूमा पनि यो कोरोना भाइरसको कारणले थुप्रै असरहरू गरेको छ। आज मात्रै हामीले समाचारहरू हेर्दैछौँ, विश्वका ठुला बजारहरू यसबाट प्रभावित छन्। अमेरिकाको बजार प्रभावित छ, चीनको बजारहरू प्रभावित छ। बर्लिनमा आयोजना हुने आइटिपी कार्यक्रम स्थगित भएको छ, जो विश्वको सबभन्दा ठुलो पर्यटन मेला हो, त्यो पनि स्थगित भएको छ र विश्वव्यापी यसका प्रभावहरू देखिँदैछन् र WHO ले सतर्कता अपनाउनको लागि र उच्च तयारीमा बस्नको निम्ति सबै देशहरूलाई सचेत पनि गराइसकेको छ। यो अवस्था हामीले निम्त्याएको होइन, यो एउटा हामीले सामना गर्नुपर्ने परिस्थितिको रूपमा आएको छ। हामीलाई खुसी लागेको छ कि आजका दिनसम्म नेपालमा त्यसको कुनै असर देखिएको छैन। यो हाम्रो लागि खुसीको कुरा हो। तर सधैँ परिस्थिति यस्तै हुन्छ भन्न सकिँदैन, भोलि के हुन्छ आज भन्न सकिँदैन र अन्तर्राष्ट्रिय चासोहरूलाई पनि ध्यान दिँदै अब हाम्रो सरकारले नेपाल भ्रमण वर्षको कार्यक्रमका ढाँचाहरूलाई केही बदल्ने सोच बनाएको छ। अघि मान्यज्यूले पनि भन्नुभयो, त्यसप्रति हाम्रो ध्यान गएको छ र हामीले मन्त्रालयको तर्फबाट भनेका छौँ, अब विदेशमा हुने नेपाल भ्रमण वर्षको कार्यक्रमहरू, प्रमोसनल कार्यक्रमहरू प्रवर्धन गर्ने, नेपाल भ्रमण वर्षलाई प्रवर्धन गर्ने विदेशमा हुने कार्यक्रमहरू अहिले केही समयको निम्ति अब स्थगित हुन्छन्। जुन दिन परिस्थिति फेरि अनुकूल हुन्छ, यो सन्तासबाट दुनियाँले मुक्ति पाउँछ, त्यसपछि हामी फेरि उच्च तयारीका साथ र सक्रियताका साथ विदेशको पर्यटन बजारमा नेपालको प्रवर्धनात्मक कार्यक्रमलाई जोड्नेछौँ, अगाडि बढाउनेछौँ। अहिले हाम्रो सम्पूर्ण मन्त्रालय, नेपाल भ्रमण वर्ष सचिवालय, नेपाल पर्यटन बोर्ड र हाम्रो निजी क्षेत्रका सम्पूर्ण पर्यटन व्यवसायी साथीहरू यो परिस्थितिलाई नजिकबाट मूल्याङ्कन गर्ने, यसका असरहरू नेपालको पर्यटन बजारमा कमभन्दा कम मात्रै असर परुन् भनेर त्यसमा ध्यान केन्द्रित गर्ने र आउने अनुकूल परिस्थितिको प्रतीक्षा गर्दै त्यसका निम्ति आन्तरिक तयारीमा जुट्ने अबको हाम्रो कार्यदिशा यही हुन्छ। त्यसको निम्ति मन्त्रालयको तर्फबाट मैले सम्बन्धित निकायहरूलाई निर्देशन गरिसकेको छु। तर यति हुँदाहुँदै पनि हाम्रो देशको अर्थतन्त्रको एउटा मुख्य आधार पर्यटन हो। त्यसले होटलहरू चलेका छन्, रेस्टुरेन्टहरू चलेका छन्, यातायात व्यवसायीहरूलाई त्यसले केही मात्रामा सहुलियत पुगेको छ, हवाई यातायात चलेको छ, देशका अरू पक्षहरू चलेका छन् र मुलुकको अर्थतन्त्रलाई त्यसले महत्त्वपूर्ण टेवा दिँदै आएको कुरा हामी सबैलाई थाहा छ। जब पर्यटन व्यवसायमा धक्का लाग्छ त्यसले सिङ्गो मुलुकको अर्थतन्त्रलाई गम्भीर धक्का दिन्छ। त्यो कुरालाई महसुस गर्दै अब हामीले नेपाल भ्रमण वर्षको सोचलाई केही बदल्ने निधो गरेका छौँ। मूलत बाह्य पर्यटनको प्रचार प्रसार भन्दा पनि आन्तरिक पर्यटनमा अब हामीले जोड दिनुपर्नेछ, किनकि हाम्रो देशमा जति विदेशी पर्यटकहरू नेपालमा घुम्न आउँछन् त्यति नै नेपालीहरू त्योभन्दा अझै ठुलो सङ्ख्यामा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि पर्यटनको हिसाबले, पर्यटकको हिसाबले विदेशमा घुम्न जाने तथ्याङ्क छ। किनभने घुम्न जानु, एक ठाउँबाट अर्को ठाउँमा जानु त्यो आजको सन्दर्भमा मानिसको निम्ति अति आवश्यक कुराहरू छन्। छुट्टी मनाउन हिँड्ने, घुम्ने यो मान्छेको सामान्य एउटा जीवन पद्धति भएको छ। त्यसकारणले जो नेपालीहरू विदेशमा घुम्न जानुहुन्थ्यो छुट्टी मनाउन अथवा अरू कामको सिलसिलामा, अब आफ्नै देश घुम्ने, आफ्नै देशका विभिन्न ठाउँहरूमा घुम्न जाने र आन्तरिक पर्यटनलाई बढी जोड दिने अबको हाम्रो कार्ययोजना त्यतातिर लक्षित हुनेछ र त्यसको निम्ति हामी सम्पूर्ण निजी पर्यटन व्यवसायी सङ्घ सङ्गठनहरूसँग, निजी पर्यटन व्यवसायी साथीहरूसँग र नेपाल सरकारका विभिन्न निकायहरूसँग बसेर आन्तरिक पर्यटनलाई माथि उठाउनका निम्ति छिटै एउटा कार्ययोजना प्रस्तुत गर्नेछौँ र पर्यटन क्षेत्रबाट नेपालको अर्थतन्त्रलाई जुन टेवा पुग्दै आएको थियो विगतमा, त्यसलाई कम हुन नदिनको निम्ति हाम्रो मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट प्रयत्न हुनेछ। म आजको सन्दर्भमा यो निवेदन पनि यहाँहरूको बिचमा गर्न चाहन्छु र यति भनेर फेरि एकपटक ताप्लेजुङ समाजको यस हाइकिङ कार्यक्रमको सफलताको लागि शुभकामना भन्न चाहन्छु